यो हो रावाबेसी गाउँपालिका, जुन खोटाङ जिल्लाकै धान खेतीको राजधानी भन्दा नि फरक नपर्ला। सयौं मुरी धान उत्पादन हुने यस ठाउँ अहिले धान खेतीले हराभरा भएको छ। आज हामी यही रावाबेसी सेरोफेरो रहेर हेर्नेछौँ रावाबेसीलाई। रावा खोला पनि जानेछौँ, सुरैबाट माछा मारेको पनि देखाउनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार साथीहरू, म सुनिल राई, पूर्वीय युट्युब च्यानलमा स्वागत छ यहाँहरू सबैलाई। अहिले हामी रावा खोलामा छौँ। यहाँ नजिकै साथीहरूले सुरैबाट माछा मार्दैछन् रे। आज हामी त्यही सुरैतर्फ जाँदैछौँ।
माछा त्यो कसरी पार्छ भन्ने हेर्न आएको हो खासमा चाहिँ होइन। उहाँ हो क्या, उता उता
यो हो माछा मार्ने पासो, जसलाई सुरै अर्को शब्दमा टिप पनि भनिन्छ। अचम्म र रोमाञ्चक तरिकाबाट माछा मार्ने यो तरिका हेर्न भने निकै नै मजा आउने। कडा मेहनत र परिश्रम यी सामान्य बाँसको भाटाहरूबाट बनेको पासो, यसमा कसरी पर्छ त माछा, हामी भित्रै गएर हेर्नेछौँ।
बाफ्रे हेर्न जाँदा त्यहाँबाट रहेछ, भरिङ लागेको रहेछ। छैन होला अहिले जाल। अहिले चाहिँ म चाहिँ यहाँ आएको छु, यो भित्र माछा कसरी पार्छ भनेर है। यो चढेर आएको हामी चाहिँ यस्तो छ यहाँ चाहिँ गाइस, कस्तो आमा यार। यो माछाहरू यो उफ्रेर यता आइपुग्छ क्या यहाँनिर। एउटा यहाँ आइसक्यो, यहाँ आइसक्यो, यी एउटा। ओइ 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 माछा आयो, माछा यी एउटा माछा आइसक्यो। त्यहाँ पनि छ माछा। ल ल त्यो यही त्यही हालिदेऊ, उयो उफ्रेर आउँछ। यसरी ल्याउँछ क्या। अर्को पनि आयो, कति माछा आइसक्यो देख्यौ यहाँ हेर, यी दुई तिनवटा आइसक्यो। आमा माछा हेर, अहिले कहिले दुई तिनवटा आइसक्यो यार यसरी। ओइ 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 ल हेर है, एकछिनमा कति आउँछ आउँछ, आइसक्यो दुई तिनवटा त।
कसरी
जाने
आउनुपर्छ क्या यत्रो ठुलो पुग्दैन तपाईँहरूलाई।
सिधै हेरेको हेरेको गऱ्यो भने पुरै रिङ्गटा चल्छ क्या। यो लडेछ देखिँदो रहेछ भाइ, माथि आउनु छोड्यो हेर अहिले त। ओइ सर सर आमा उयो हेर्नु झरेको, बगाउँछ है बगाउँछ। ल फाइनली हामीले माछा यति लियौँ मैले चाहिँ।
यतिमा 2 फिट 2 फिट खालले खर्च एउटा कागज छैन नि के तल
यो चाहिँ ठुलो छ क्या, यो चाहिँ ठुलो छ, यो असला
माछा खान पाइएन।
आँ गर्दा खप्पा हालिदिन्छु म।
अनि कोइराले नगरे के मित्र त माछा खानुपर्छ, आगो पनि बसेको
धेरै पछिको मेहनतपछि हामीले यति माछा निकाल्न सफल भएको छौँ, धेरै पछिको।
धेरै बज्छ। योभन्दा मिहिनेत त म कहिले पनि गर्न सकिँदैन। तल्लो हिँड्यो नि त तल। भोलि आउनु, भोलि भोलि माथिको खापाकोबाट जानुपर्छ।
हामी माछा उन्दैछौँ, लगेर चाहिँ खानुपर्ने हुन्छ ल पकाएर ल्वात ल्वात उन्ने हो। त्यस्तो आउने रहेछ नि त,
टाउको
उन्ने नै यस्तो यस्तोमा हो नि त,
पहिला त उतासम्म घुम्न गइन्थ्यो नि दाइहरू, अहिले यहाँ सब नयाँ नयाँ।
थोरै माछा निस्केन।
हजुर एक वर्ष भयो आउन त थुप्रै भयो, तर खासै हिँड्थेन। खार्पातिर पनि आयौँ आउन त।
अलि माथि यो त यो कत्ले हो क्या।
खार्पातिर पनि कहिले कस्तो गइन्छ, त्यही चौकीतिर गइन्छ। अब मान्छे चिन्ने छैन कोही त, चिन्ने भयो भने त आमा हाम्रोतिर यता खासै मगरहरू
ल माछा तपाईँलाई धेरै धेरै धन्यवाद यति माछा दिनुभएकोमा। फेरि फेरि पनि हामी आउनेछौँ किन्ने गरी अब चाहिँ।
किन्ने गरी अब धेरै धेरै पारौँ।
ल हामीले चाहिँ एक सिल माछा लिएर हिँडिसक्यौँ हो। रविनले दुई सिल थप्छ त, अनि यहाँ त
भुटेर खाउँ अनि भुट्यो, अनि त्यो लास्टमा एक सिल दुई सिल त्यही यो पाक्न पाक्न लाग्दा हाल्यो पनि भइहाल्यो।
तर कस्तो रिङ्गटा चलेर म त्यहाँनिर जाँदा हेर्दाखेरि त कस्तो सरेको जस्तो देखिने क्या, टाउकै रुनी घुमाइदिने।
थपौँ
साउजीले थपिहाल्छ नि यार, मात्र दुई सिल।
होइन एक सिल भन्दा धेरै
ल है अहिले चाहिँ हामी फर्किँदै गरेको माछा लिएर माछा कसरी पार्छ त्यो पनि हेरिसक्यौँ, तपाईँहरूले देखे पनि सक्यौँ। अब चाहिँ हामी फर्किँदैछौँ। ल है त गाइस, यहाँ फेरि भाउजूले आलु खन्दैछिन्, हेरौँ कतिको निकाल्नु हुँदो रहेछ, कत्रो कत्रो आलु निकाल्नु हुँदो रहेछ हेरौँ है। हाम्रोतिर नि यस्तै हुन्छ नि, रातो पनि हुन्छ, यस्तो सेतो पनि हुन्छ,
कालो
रातो र कालो पनि हुन्छ।
रेड
तर आलु खन्न चाहिँ एक्स्ट्रा लाग्यो है यो तपाईँहरूको। हाम्रो त त्यो दुईवटा यस्तो काँटा हुन्छ नि, होस्टेल खन्छ नि, यस्तो त हुँदैन त। फल्छ, ठिक ठिक फल्छ आलु। किन यो बेसी औलतिर चाहिँ खासै फल्दैन कि हो? तर बाँदरले साह्रै आउने नि, बाँदरले फेरि जुन जुन चाहिँ ठुलो बोट हुन्छ त्यो चाहिँ उफाल्दो रहेछ। यो के हो साँडे भन्दा यो? यो
सुप।
सुप हो होइन होला, धनियाँ होइन र, सुपै हो। सेता आलु उसिनेर खाँदा कतिको फुको हुन्छ यो आलु खनेको हेर्नु न। निकाल्यो निकाल्यो निकाल्यो, ओ यता यता हान्छ टाउकोमा फेरि मलाई। ओ खतरा निकाल्यो साँडेले ल। डेन्जर काम पनि गर्दो रहेछ नि त यता नि। हुन्छ फेरि। ए लु हो त्यसरी, हो त्यसरी चाहिँ आम्मा थोरै निकालेर त साँडोले त।
यत्रो अनि के अरे यत्रो
त्यहाँ गएर खन्दैछ, अब यता खन्नु छोडेर ल। फ्याले त सुन साँडेले खनेको आलु है यो गाई चाहिँ। अर्को पनि फ्याल्ने यहाँ सिधा। ए कहाँ त्यसरी हानेको त अनि त्यसरी हान्दा त लागिहाल्छ नि। त्यो फ्याल त्यहाँ नखने, यता यता खन्नु त, यता खन्नु। ओइ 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 ओइले खन त ल। हो स्याबास, खन चाहिँ खन। साँडेले खन्छ। म खतरा निकाल्दा त ठुल्ठुलो। ला काटिस् नि त नि। लु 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 बाउ छोरा, बाउ छोरा, बाउ छोरा तातेको हेरौँ ल। कसले ठुलो निकाल्ने ल, बाउले केही छोराले? आमा हेर्नु नि तपाईँले जित्यो ल। यता देखा त, यता यता देखा न यता।
बाबा जानु
किन यो कुडेसो खन्नुभएको?
होइन यसरी खन्छ नि, हात देखिन्छ नि, परिँदैन नि त।
ए
यसरी चपाती माथि
यसले त बोट बोटतिर गणेशको खन्ने स्टाइल फरक रहेछ, अर्कै खालको रहेछ। अँ तेरो खतरा निकालेछ।
के खाएको साँडे? स्ट्रबेरी हो, मिठो हुन्छ, खा खा ल। स्ट्रबेरी होइन, खाँदा तोक्छ छोरी, मुसो खाँदा ल लु है क्या। आम्मामा साँडेको खै त मरद छ त, बाप्रे। त्यो आमा खायो खायो खतरा खायो, सकिँदैन साँडेलाई, डेन्जर हो साँडे। म आइरहेको छु। आमा दुइटा खाइदिएको एकैचोटि, बाफ्रे बाप खतरा हो साँडे। साँडेलाई एउटा कुरा लगेर खाउँ न त, मिलेर उता तोडेर लगेर भनेको मान्दैन। लाने के भन्नुहोस् भन्छु त, चोर्ने भन्छु भन्छ नि होइन। साढे डेन्जर छ नि। एकछिन यो कुन चलाउन एकछिन त, कुन चलाएर ठिक होला, कुन चलाएर ठिक हो चोरे होइन? कालो हँसाउँछ अरे यसले त लास्टै कालो यतापट्टिको लैजाउँ भन्छ।